कानून निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सुनिल राजभारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानून निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel सीआईएन र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा हामीले नेपालको बदलिदो राजनीतिक अवस्थामा सरकार गठनका लागि संविधान, कानून र संसदको भूमिकाका बारेमा विभिन्न सामग्री सुनाएका थियौं। यसबीचमा नेपालमा नयाँ सरकार गठन भइसकेको छ। गैर राजनीतिक नेतृत्व मुलुकले पाएको छ।
अब आजको विषय 28 वर्ष मुनिका युवाहरूको अग्रसरतामा गएको भदौ 23 र 24 गतेको आन्दोलनका कारण मुलुकमा परिवर्तन भयो। सामाजिक सञ्जालदेखि विभिन्न डिजिटल माध्यममा भने विभिन्न प्रकारका भ्रामक तथा मिथ्या खबर, सूचना आउने क्रम बढेको छ। पाठक वा श्रोतालाई कुन सही सूचना र जानकारी हो भन्ने छुट्याउन अन्यल भएको छ।
ललितपुरका दीपक बजगाई गत हप्ता राम्ररी निदाउन सक्नु भएन। कारण थियो सामाजिक सञ्जालमा आइरहेका अफवाहहरू। सामाजिक सञ्जालमा आएका कुन खबर गलत अनि कुन सही उहाँलाई छुट्याउन गाह्रो भयो।
पोलिटिक्सको राम्रो ज्ञान नभएको कारणले चाहिँ अब के हुन्छ, अब कस्तो हुन्छ भन्ने एउटा उत्सुकता, एउटा पीडा जस्तो पनि थियो। प्लस बिचमा धेरै नै फेक न्युजहरू पनि आइरहेको थियो, कुन सही कुन गलत हुन्छ नि त्यो क्याटर गर्नु पनि एकदम गाह्रो भइरहेको थियो।
नौ कक्षामा अध्ययनरत कैलालीकी लक्ष्मी तिमिल्सिनालाई पनि सामाजिक सञ्जालमा आएका सूचनाले घरभित्रै बस्दा समेत असुरक्षित महसुस गरायो। भारतीय सीमासँग जोडिएकाले पनि तनाव भएको उहाँको भनाइ छ।
कहिले सैनिक शासन आउँछ, कहिले चाहिँ भारतले लैजान्छ भन्ने सूचना आए। हामी भारतको सीमामा बस्ने नागरिकलाई धेरै तनाव भयो।
जेनजी आन्दोलनको भोलिपल्टै भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुबई पुगिसकेको खबर भाइरल भयो। कोही राजतन्त्र फर्कने भन्दै थिए त कोही सैनिक शासन लागू भएको हल्ला गर्दै थिए। त्यसपछि नेपाली सेनाले प्रष्टीकरण दिनु पर्यो। कैलालीका लक्ष्मीनारायण पोखरेल।
बिहिबार राति चाहिँ सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका भ्रामक असत्य समाचारहरू प्रकाशित भइराखे र हामी चाहिँ कुन चाहिँ समाचार सत्य हो अन्यलमा पर्यौँ।
समय र परिस्थिति राम्रै चलेको बेलामा पनि बेला बेलामा निश्चित स्वार्थ समूहले आफ्नो अनुकूलको खबर वा सूचना फैलाउन भ्रामक खबर फैलाउँछ। विपद संक्रमणकालीन समयमा यस्ता सूचना हावी हुने गरेका छन्। धेरै खबर आउँदा कुन सही अनि कुन गलत छुट्याउन मुस्किल पर्छ। यसले व्यक्ति मात्र नभएर समाज र राष्ट्रलाई नै अलमलमा पार्ने जानकारहरू बताउँछन्। कुनै पनि संकट वा परिवर्तनको संघारमा अफवाह, भ्रामक सूचनाको बाढी आउँछ। सही सूचनाका लागि यस्तो बेलामा सामाजिक सञ्जालमा लेखिएका जानकारी भन्दा पनि आधिकारिक निकायको जानकारीमा मात्रै भर पर्नु राम्रो हुन्छ। सजना तिमल्सिना, सीआईएन, काठमाडौँ।
विभिन्न स्वार्थ समूहले आफ्नो अनुकूलको विचार तथा धारणा प्रसारणका लागि अफवाह फैलाउन सक्छ। मिथ्या तथा भ्रामक सूचना खबर नियन्त्रणमा सरोकारवालाको दायित्व के कस्तो होला? हामीले सीआईएनको फेसबुकमा स्ट्याटस राखेका थियौं। त्यसमा आएका विचार तथा प्रश्न अबको पालोमा सुनौ।
सामाजिक सञ्जालमा देखिने भावनात्मक आक्रोशपूर्ण पोस्टहरूमध्ये कुन साँचो हो भन्ने कुरा छुट्याउन के गर्ने? नागरिकले समाचार वा सामाजिक सञ्जालमा आएको संविधान सम्बन्धी जानकारीको सत्यता कसरी जाँच गर्ने? मिथ्या सूचनाबाट बच्न नागरिकले संविधान पढ्नु र बुझ्नु कतिको आवश्यक छ? सरकार वा सञ्चार माध्यमले मिथ्या सूचना रोक्न के भूमिका खेल्नुपर्छ? डिजिटल प्लेटफर्महरू जस्तै फेसबुक, युट्युबमा आउने गलत सूचना हटाउन कानुनी र प्राविधिक पक्ष कसरी सुधार्न सकिन्छ? हरिप्रसाद पौडेल लेख्नुहुन्छ, झुट समाचार पेश गर्नेलाई कारवाही होस्। हरिदेव महतो भन्नुहुन्छ, यदि मिडियाहरू नै पार्टीको इसारामा चल्यो भने समस्या हुन्छ। मिडिया भनेको त देशको हुन्छ, नेताको होइन। खलबहादुर केसी भने भ्रामक समाचार बनाउने मिडिया बन्द गर्नुपर्ने धारणा राख्नुभएको छ।
ताराप्रकाश ओली भने भ्रामक समाचार रोक्न गरेको प्रयासले गर्दा देशको अवस्था बिग्रिएको उल्लेख गर्नुहुन्छ। भरत अवस्थी समर्पणको विचार छ, पत्रकारज्यूहरूले पत्रकारिताको न्यूनतम मर्यादा कायम गर्न नसक्नु भ्रामक समाचारको प्रमुख कारण हो। यसको रोकथामका लागि सामाजिक सञ्जाल नियमन गर्नु मुख्य समाधानको उपाय हो। रेग्मी मदनको बुझाइ भने यस्तो छ, भ्रमपूर्ण समाचार रोक्नको लागि सबैभन्दा पहिले अनलाइन पत्रकारिताको सूचना सम्प्रेषण गर्न जरुरी रहेको छ। अनिल सिंह लेख्नुहुन्छ, सबभन्दा पहिला पत्रिका अनलाइन सञ्चार माध्यमले सत्य तथ्य समाचार सम्प्रेषण गर्ने, पाठक वर्गहरूले आधिकारिक सूचना दिने संस्थालाई आधार मान्ने। विशाल साउद, भ्रामक खबर, फेक न्युज, डिसइन्फर्मेसन रोक्न र सचेत रहनका लागि विभिन्न निकायहरूको भूमिका यसरी देखिन्छ भनेर लेख्नुहुन्छ। नियम कानुन निर्माण, डिजिटल मिडिया सम्बन्धी स्पष्ट नीति बनाउनुपर्छ। निगरानी र कारबाही, झुटो वा भ्रामक सामग्री फैलाउने व्यक्तिलाई सचेत गराउने र कानुनी कदम चाल्ने। सूचना पारदर्शिता, सरकारी निकायले आधिकारिक जानकारी तुरुन्तै सार्वजनिक गर्नुपर्छ। फ्याक्ट चेकिङ, समाचार प्रकाशन अघि स्रोत पुष्टि गर्ने। जिम्मेवार पत्रकारिता, सनसनीपूर्ण हेडलाइन र अधुरो तथ्य प्रयोग नगर्ने। सचेतना फैलाउने, जनतालाई भ्रामक खबर कसरी चिन्न सकिन्छ भन्ने बारे शिक्षा दिने। मिडिया साक्षरता शिक्षा, विद्यार्थीलाई समाचार स्रोत जाँच्ने, प्रमाण खोज्ने र आलोचनात्मक सोच सिकाउने। ललित बुढा छेत्रीको प्रतिक्रिया छ, भ्रामक खबर रोक्न सरकारले कानुन र सही सूचना दिनुपर्छ। सञ्चार माध्यमले तथ्य जाँच गरेर मात्र समाचार दिनुपर्छ। सोसल मिडियाले गलत सामग्री हटाउनुपर्छ। विद्यालयले मिडिया साक्षरता पढाउनुपर्छ र नागरिकले स्रोत जाँच गरी अपुष्ट कुरा फैलाउनु हुँदैन। टपेन्द्र बुढा लेख्नुहुन्छ, भ्रामक खबर नियन्त्रण र सचेत फैलाउनु प्रेस काउन्सिल नेपाल, सञ्चार परिषद, सञ्चार माध्यम र राज्यका सम्बन्धित निकायले सक्रिय भूमिका खेल्न जरुरी छ। साथै हामी नागरिक स्वयंले पनि जानकारी साझा गर्दा तथ्य र स्रोतको विश्वसनीयता जाँच्ने बानी बसाल्नुपर्छ। पश्चिमेली डोटेली लोकेन्द्र कठायतले भ्रामक कुरा फैलाउनेलाई कारबाही गर्नुपर्छ। अहिले देशका उच्च मिडियाहरूले नै भ्रामक कुरा फैलाएर पछि सच्याउने र डिलिट गर्ने गरेको पाइन्छ। सम्बन्धित निकायसँग क्रस चेक नगरी लेखिएका समाचारले नै पछि नकारात्मक असर पर्नाले पहिला त देशका सञ्चार माध्यम अनलाइनहरूले सचिन जरुरी छ भन्नुभएको छ।
सही सूचनाको प्रसारण तथा प्रकाशन अनि मिथ्या तथा भ्रामक सूचना नियन्त्रणका लागि नेपालमा विभिन्न सरकारी तथा गैर सरकारी निकाय छन्। तर नियामक निकायको भूमिका अझ प्रभावकारी बनाउनु पर्ने सुझाव एकातिर छ भने व्यक्ति आफै पनि सचेत हुनुपर्ने बारे सरोकारवाला बीचको छलफल अब सुनौ। छलफल चलाउँदै हुनुहुन्छ साथी लील प्रकाश चन्द।
भ्रामक खबर अथवा मिथ्या खबर र यसलाई नियन्त्रण गर्नको लागि सरोकारवाला निकायको भूमिकाको विषयमा आजको छलफल गर्दैछौँ। संयुक्त राष्ट्र सङ्घसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक सङ्घ खोराब नेपाल, सामुदायिक सूचना नेटवर्क सीआईएनले यो कार्यक्रम उत्पादन तथा प्रसारण गरिरहेको छ। सीएमआर नेपालका निर्देशक उज्ज्वल आचार्यज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो प्रस्तुति राखिदिनुको लागि अनुरोध गर्दछु।
करेक्ट इन्फर्मेसन फ्लो चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ, त्यो आवश्यक पर्दो रहेछ भन्ने हामीले बुझ्यौँ। किनभने हामीले फ्याक्ट चेक गरेर जति छिटो गरे पनि अथोरिटिभ सोर्सबाट आएको इन्फर्मेसनको तुलनामा त्यो त्यति इफेक्टिभ हुँदो रहेछ भन्ने हामीले देख्यौँ कि मिसइन्फर्मेसनको टुक्रा टुक्रा आइटम आइटम मिसइन्फर्मेसन चाहिँ भन्दा खतरा चाहिँ मिसइन्फर्मेसनको न्यारेटिभ हुँदो रहेछ। आर्मीले लिन लाग्यो भन्ने आएपछि राष्ट्रपतिलाई कब्जा गरेको छ, प्रधानमन्त्रीलाई गरेको कब्जा छ, त्यसको एलिमेन्टको रूपमा पार्ट अफ त्यो न्यारेटिभको चाहिँ सानो सानो अर्को आइटमहरू चाहिँ फैलिएका थिए कि। यसपालि चाहिँ हामीले के देख्यौँ भने साँच्चै नै फ्याक्ट चेकिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। किनभने कतिपय हामीले गरेका फ्याक्ट चेकिङहरू एकदमै क्विक थियो। हामी जुन ग्रुपहरूमा मोनिटरिङ गरिरहेको थियौँ त्यही ग्रुपहरूमा पनि ए होइन नेपाल फ्याक्ट चेकले चाहिँ पशुपतिमा यस्तो रहेछ, यो त जात्रा रहेछ भनेर चाहिँ सेयर गरेका पनि भेट्यौँ क्या हामीले। भनेको चाहिँ फ्याक्ट चेक पनि एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने बुझ्यौँ। त्यसपछि अब अभियसली यसलाई चाहिँ एउटा कसैले, एउटा फ्याक्ट चेकरले या एउटा संस्थाले या एउटा कसैले भन्दा पनि समग्र रूपमा चाहिँ राज्य, मिडिया, नागरिक समाज सबैको एउटा चाहिँ एकीकृत भूमिका भयो भने मात्रै यो विरुद्ध फाइट गर्न सकिन्छ। त्यो भएर अहिलेसम्म अब हामीले पनि नगरेको, हामी पनि काहीँ पार्ट नभएको भनेको यो ठुलो चाहिँ त्यो खालको एउटा एलायन्स चाहिँ छैन, त्यो खालको एलायन्स आवश्यक पर्दो रहेछ भन्ने चाहिँ भयो। अनि अर्को चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दाखेरि अघि मैले जुन जुन ग्रुपहरूमा कुरा गरेँ त्यहाँ त्यहाँ ग्रुपहरूमा चाहिँ एकजनाले मात्रै क्वेसन गरिदिँदाखेरि पनि यो तेरो स्रोत के भनेर मात्रै सोधिदिँदाखेरि पनि त्यो चाहिँ एकदमै लिमिट हुँदो रहेछ। किनभने जहाँ ग्रुपहरू हामीले कुरा गऱ्यौँ त्यो ग्रुपहरूमा हामीले के देख्यौँ भने एउटा ग्रुपमा कसो भने एकजना हुनुहुन्थ्यो अलि प्रबुद्ध ठान्नुपर्ने व्यक्ति, उहाँ चाहिँ लगातार 7-8 वटा उहाँले सेयर गर्नुभयो क्या, यस्तो रे यस्तो रे यस्तो रे यस्तो रे भनेर। अनि मैले आफू त गरिनँ, एकजना भाइलाई ए लौ न यो क्याको स्रोत हो यो सोध्दैन एकचोटि भनेर भने, उसले ठ्याक्क रिप्लाई गरेर सोध्यो। उहाँ त्यसपछि जवाब पनि फर्काउनु भएन, उहाँले अरू केही पनि सेयर गर्नु भएन। भनेको वान क्वेसन मात्रै गरिदिने, हामीले एउटा मात्रै क्रिटिकल थिङ्कर एउटा सानो समूहमा क्रिएट गर्न सक्यौँ भने पनि त्यसले पनि त्यो मिनिमाइज गर्न सक्दो रहेछ। त्यो भएर यो जुन मिडिया एन्ड इन्फर्मेसन लिट्रेसी भनेर हामी जेलाई भन्छौँ त्यो चाहिँ एकदमै व्यापक अभियानको रूपमा त्यसलाई चाहिँ देशभरि अगाडि बढाउनु, किनभने हामीले के भन्यो त्यो चाहिँ हामीलाई लाग्थ्यो युवाहरूमा आवश्यक छ, अलिकति कम लिटरेटहरूमा आवश्यक छ भन्ने जस्तो लाग्थ्यो, होइन रहेछ, यो चाहिँ सबैका लागि आवश्यक रहेछ भन्ने चाहिँ भएर त्यो चाहिँ एकदमै रहेछ।
धन्यवाद उज्ज्वल आचार्यज्यू। नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष नितु पण्डितज्यू, महासङ्घले सदस्यता वितरणदेखि लिएर सदस्यहरूको हक अधिकारको लागि काम गर्ने भन्ने कुरा छ, तर अहिलेको विषम परिस्थितिमा त्यसलाई नियमन गर्ने कुरा, नियन्त्रण गर्ने कुरा, अघि भर्खर मिडिया साक्षरताको कुरा आयो, त्यसमा महासङ्घले के गर्ने तयारी गरिराखेको छ अथवा गरिसकेको छ भने के भइरहेको छ, छोटकरीमा राख्नको लागि म अनुरोध गर्दछु नितु पण्डितज्यू।
यो विषयमा आचार संहिता पालना भएन कि केही साथीहरूले गरेनन् कि भन्ने विषय पनि प्रारम्भिक रूपमा आएको छ। अब त्यसलाई छानबिन गरेर रिसर्च गरेर कतिजनाले पालना गरेनन्, कसले कहाँ गरेनन् भन्न त बाँकी होला होइन। प्रारम्भिकमा केही चाहिँ मिडियाहरूले पनि चुकेका छन् भन्ने आएको छ र यसमा चाहिँ नेपाल पत्रकार महासङ्घले हामीले अहिले मात्रै होइन, अलिकति अगाडिदेखि नै हामी पोखरा बैठकबाट नै आचार संहिताको पूर्ण पालनाको विषय चाहिँ हामीले बैठकले नै निर्णय गरेका छौँ। यस विषयमा महासङ्घले पनि एउटा अभियानकै रूपमा लैजान्छ भनेर हामीले भनेका छौँ र सबै पत्रकारहरूलाई चाहिँ आचार संहिताको पूर्ण पालना गर्न पनि हामीले पटक पटक भन्दै पनि आइरहेका छौँ होइन। नेपाल पत्रकार महासङ्घले त्यसलाई अलिक डिटेल अध्ययन गरेर कसले कहाँ कसरी भन्ने कुरा त यतिकै ऱ्यान्डम भनेर भएन नि, त्यसलाई हामी कुनै निष्कर्षमा पुर्याउँछौँ। फेरि पनि अहिले हामीले हेर्दाखेरि चाहिँ यो विषय मिडियाले दिने सँगसँगै लिने विषय पनि छ भन्ने चाहिँ म एउटा फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने ग्रहणकर्ता पनि त्यतिकै सचेत र सजग हुनपर्ने अवस्था चाहिँ छ र प्रोफेसनल मिडिया हाउसहरूलाई चाहिँ अझ बलियो बनाउन पर्ने अवस्था चाहिँ छ, किनभने सही समयमा सही सूचना, अघि जुन कुरा आयो नि त्यो सूचना दिनलाई चाहिँ संयन्त्र कुन हो त र सोसियल मिडिया र मिडिया बिचको फरक के हो त होइन, कुन चाहिँ अथेन्टिक हुन्छ। सोसियल मिडियामा नि अथेन्टिक हुँदैन चाहिँ भन्दिनँ है, म त हुनुपर्छ भन्ने हो, तर त्यहाँ भिडमा चाहिँ हामी पत्रकारहरू नै त्यही सूचनामा आधारित भएपछि त्यही सूचना ला हो कि क्या हो भनेर प्रश्न गर्ने अवस्थामा त पुग्यौँ नि। सही सूचना समयमा सही सूचना नआउँदाखेरि यी संयन्त्रहरूलाई पनि जवाफदेही चाहिँ बनाउन पर्छ भन्ने हो।
भनेको महासङ्घले तत्कालै कुनै निर्णय लिन सक्छ अथवा पत्राचार गर्न सक्छ कि थप सत्य तथ्य
महासङ्घले चाहिँ किन नसक्नु, त्यो त महासङ्घले बैठकमा राखेर हामी छलफल गरेर निर्णय लिन नसक्ने भन्ने कुरा हुँदैन। अब त्यसको उजुरी महासङ्घमा अहिलेसम्म केही त्यस्तो आएको पनि छैन होइन।
नआएको अवस्थामा पनि त्यस्तो?
नआएको अवस्थामा त उजुरी आएको अवस्थामा महासङ्घले छलफल गर्न त किन नसक्नु, बैठकले निर्णय लिन पनि सक्छ।
प्रेस काउन्सिलका बोर्ड सदस्य निमा काफ्लेजी हुनुहुन्छ। के छ यो जुन 23-24को घटनापछि प्रेस काउन्सिलले कुनै बैठक गरेर यसमा सजग रहौँ, थप गरौँ भन्ने कुरा, त्यो औपचारिक अनौपचारिक केही पनि हुनसक्छ, अथवा थप आज यो जुन छलफलमा यहाँले सुनिसकेपछि भविष्यको लागि, भरेको लागि, भोलिको लागि कुनै योजना बनाउनु भएको के छ, छोटकरीमा राख्नको लागि म अनुरोध गर्दछु।
2-3 दिनको अवस्थालाई हेर्ने हो भने एकदमै भयावह रूपमा त्यस्ता खालका न्युजहरू जुन न्युज हाम्रो आचार संहिताभित्रै पर्दैन, काउन्सिलको आचार संहिताभित्रै नपर्ने खालका न्युजहरू, शीर्षकहरू आएका छन्। अब हामीले फर्केर यो एक वर्षको दौरानलाई हेर्ने हो भने पनि अब हामीसँग 100, 150, 200 त्यस्ता खालका आचार संहितामा टेकेर आचार संहिता विपरीत काम गरेका न्युजहरू हामीसँग आइपुगेका थिए अथवा उजुरीहरू हामीसँग आइपुगेका थिए र हामीले त्यही अनुसार कारवाही पनि गरेका थियौँ। अब अहिलेको अवस्थालाई मूल्याङ्कन गरेर हेर्ने हो भने यस्ता यस्ता खालका आचार संहिता विपरीतका शीर्षक र न्युजहरू हामीले देखेका छौँ, त्यो आफैमा पनि त्यो एक्सक्युज गर्ने लायकका छैनन्। यस अर्थमा म एउटा काउन्सिलको सदस्य भएको नाताले म के भन्न चाहन्छु भने पक्कै पनि अब यस्ता खालका न्युजमा हामी टिममा बस्छौँ, टिममा छलफल गर्छौँ, किनभने अब म यहाँ सकेर बोर्ड मिटिङ, हाम्रो आज बोर्ड मिटिङ पनि हुँदैछ र त्यो बोर्ड मिटिङमा म जाँदै पनि छु र त्यो बोर्ड मिटिङमा गइसकेपछि हामी पहिलो यो घटनापछिको पहिलो बोर्ड मिटिङ पनि हो हाम्रो। यसर्थ हामी त्यो बोर्ड मिटिङमा गएर हामी यी विषयमा कुराकानी पनि राख्छौँ र यो कुराकानीसँगै हामीले गर्न सक्ने अथवा हामीले कारवाही गर्न सक्ने अथवा हामीले पाएका सूचनाका आधारमा हामीले त्यस्ता खालका सूचनालाई निरुत्साहित गर्ने अथवा मिडिया हाउसलाई निरुत्साहित गर्ने अथवा सञ्चारकर्मी भनिनु भएको छ भने उहाँहरू सूचीकरण हामीसँग हुन आउनु भएको छ कि छैन त्यसमा हेर्ने होइन, यी लगायतका कुराहरूमा हामी पक्कै पनि
डिजिटल राइट्स नेपालका कार्यकारी निर्देशक सन्तोष सिगदेलजी हुनुहुन्छ। अब अहिलेसम्म पत्रकार महासङ्घ, प्रेस काउन्सिलको कुरा भयो, सरकार अथवा सम्बन्धित व्यक्ति आफै सचेत रहनुपर्ने कुरा पनि होला। 23 गतेदेखि अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि सम्बन्धित सङ्घ संस्थाले के कुरामा ख्याल गर्नु पर्यो र हामी स्वयं आफैले पनि कस्तो खालको विषयवस्तुमा ध्यान दिइयो भने यस्ता भ्रामक र मिथ्या खबर फैलिनबाट चाहिँ जोगाउन सकिन्छ? संक्षिप्तमा आफ्नो विचार राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद लिलजी। अहिले जे देखियो त्यसले हामीले के देख्यौँ भन्दाखेरि राज्य, नेपाल राज्य सरकार पनि नभनौँ, राज्य कति विक रहेछ भनेर भन्ने एउटा कुरा, एउटा पार्ट हो होइन। किन भन्दाखेरि हामी कहाँ crisis management, crisis information sharing अथवा क्राइसिस कम्युनिकेसन प्लान के पनि देखिएन यो बिचमा होइन। र स्टेटको फर्मल इन्फर्मेसन कम्युनिकेसन मेकानिजम एकदमै टुक्रियो, डिसइन्फर्मेसन अझ बढी फैलियो भनेर भन्दाखेरि स्टेटले जहाँबाट अफिसियल सोर्सेसहरूबाट टाइमली इन्फर्मेसन आउनु पर्थ्यो त्यो इन्फर्मेसनहरू आएन। त्यो नआइसकेपछि इन्फर्मल सोर्सेसहरूबाट आउने इन्फर्मेसन अथवा चाहिने सामाजिक सञ्जालबाट आउने इन्फर्मेसनहरूले प्राधान्यता पायो। यो चाहे कर्फ्यूको बेलामा, चाहे काहीँ आक्रमण भइरहेको कुरामा, अथवा चाहिँ राष्ट्रपति चाहिँ नि कहाँ हुनुहुन्छ, शीतल निवासमा हुनुहुन्छ कि आर्मी हेडक्वार्टरमा हुनुहुन्छ भन्ने कुरामा, अथवा चाहिँ नि मन्त्रीहरू सुरक्षाका लागि राखिएका हुन् कि निगरानीमा राखेर फोन बन्द गर्न लगाइएको छ भनेर भन्ने कुरामा फर्मल सोर्सेसहरूबाट इन्फर्मेसन नआइसकेपछि इन्फर्मल सोर्सेसहरूबाट बढी इन्फर्मेसनहरू आए, डिसइन्फर्मेसनहरू आए, त्यसले गर्दाखेरि प्रभाव पार्यो भनेर। सामाजिक सञ्जालको भूमिका के हो त? प्लेटफर्मको कुनै भूमिका हुन्छ कि हुँदैन? प्लेटफर्मको अकाउन्टेबिलिटीको कुरा के हो? उसको कम्युनिटी गाइडलाइन उसले जुन भन्ने गर्छ, हाम्रो कम्युनिटी गाइडलाइन छ, हामी प्रब्लमेटिक कन्टेन्टहरूलाई चाहिँ टाइमली हामीले मोनिटर गरिरहेको हुन्छौँ, हामी त्यसलाई हटाउँछौँ भनेर भन्ने कुरा। नेपालमा जुन घटना भयो गएको दुई हप्तामा, त्यो हप्तामा दुई हप्तामा सामाजिक सञ्जालहरूले त्यो भूमिका निर्वाह गर्न सके कि सकेनन्? उनीहरूले जहाँ चाहिँ ल सिंहदरबार जलाउन जाउँ अथवा चाहिँ सर्वोच्च अदालत जलाउन जाउँ भनेको जस्तो त्यस्तो प्रोभोकेटिभ कन्टेन्टहरूलाई पनि उनीहरूले टाइमली टेकडाउन गर्न सके कि सकेनन्? भाषाको हिसाबले त्यो कपेसिटी छ कि छैन भनेर भन्ने। अर्को चाहिँ हामीले लङ टर्ममा हिसाब गर्नुपर्ने चाहिँ प्लेटफर्महरू के गरी अकाउन्टेबल बनाउन सकिन्छन्, जसले गर्दाखेरि चाहिँ डिसइन्फर्मेसन रोक्नको लागि त त्यो प्रवाहलाई रोक्नु पऱ्यो नि त, काहीँ त्यहाँ कट अफ पोइन्ट चाहियो, काहीँ ब्रेकेज गर्नु पऱ्यो नि त त्यो लिङ्केजेसमा होइन, त्यो इकोसिस्टम भनेपछि त्यसको एउटा प्रमुख भूमिका चाहिँ नि प्लेटफर्मको हुन्छ। त्यो प्लेटफर्मको भूमिका कहाँ छ त, के भयो भनेर भन्ने त्यो डिस्कसन गर्नुपर्छ भनेर भन्ने एउटा पार्ट हो होइन। कुन प्लेटफर्म चाहिँ नि कस्तो खालको सोसल मिडिया डिसइन्फर्मेसनको लागि त्यसको चाहिँ कस्तो छ, त्यसको चाहिँ दायरा कस्तो, स्कोप कस्तो छ, इफिकेसी कस्तो छ, प्रभावकारिता कस्तो छ। जस्तो फेसबुक भनेको फेसबुकमा राखेको कुरा पब्लिक हुन्छ, सबैले हेर्न सक्छन्। वाट्सएप भनेको लिमिटेड ग्रुप हुन्छ, त्यो पब्लिकमा हुँदैन, त्यो ग्रुपभित्र जो हुन्छ त्यसलाई मात्र हुन्छ। जबकि डिस्कर्ड भनेको एनोनिमस हुन्छ, कसले राख्यो भन्ने पनि थाहा हुँदैन। भनेपछि यी प्रत्येकको चाहिँ डिसइन्फर्मेसन फैलाउनुमा त्यसमा चाहिँ फरक फरक चाहिँ प्रभाव हुने गर्छन्। त्यसले गर्दा सामाजिक सञ्जालको आफ्नै प्रभाव के हो भनेर भन्ने कुरामा पनि त्यसमा पनि अलिकति रिसर्च चाहिन्छ भनेर भन्ने कुरा हो। अहिले पछिल्लो 2-3 दिनलाई हेर्ने हो भनेदेखि अहिले फेरि अर्को राउन्ड अफ डिसइन्फर्मेसनको न्यारेटिभ बन्दैछ। यो कलर रिभोल्युसन हो कि होइन, त्यसपछि गएर नेपाली संस्थाहरूले कोसँग काम गरिरहेको थिए, कसको फन्डिङ कोसँग छ, यो सबै चाहिँ एक किसिमको चाहिँ अर्केस्ट्रेट हो भनेर भन्ने अर्को एउटा राउन्ड अफ डिसइन्फर्मेसन जाँदैछ। सोसियल मिडियाको रेगुलेसन हुन आवश्यक छ भनेर भनेको थियौँ। त्यो डिस्कोर्स सुरु हुँदै गर्दाखेरि हामीले आजको सिकाइको आधारमा पनि सोसियल मिडियाको रेगुलेसन के गरी हुनपर्छ त भन्ने बहस पनि अगाडि बढ्न जरुरी छ। त्यो गर्दाखेरि प्लेटफर्मको अकाउन्टेबिलिटी के हो भन्ने पनि छलफल हुन जरुरी छ भन्ने मलाई लाग्छ।
कानुनी हिसाबले चाहिँ कस्तो छ, आफ्नो संक्षिप्त विचार राखिदिनु हुनको लागि म अधिवक्ता राधिका खतिवडाज्यूलाई अनुरोध गर्दछु।
जसले पहिला थ्रेट गरिरहेको थिए, थ्रेट गर्ने निकायहरू चाहिँ के हो भन्दाखेरि कानुनी दृष्टिले, कानुनको हिसाबले उनीहरू नै दोषी देखिन्छन्, उनीहरूलाई नै कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ। अब फेक न्युज समाचार सम्प्रेषण गर्नेहरू पनि के के कानुन लाग्छ त भन्दाखेरि एउटा चाहिँ हाम्रो मुलुकी अपराध संहितामै चाहिँ दफा 70 मा के व्यवस्था छ भने यो भ्रमात्मक चाहिँ समाचारहरू कसैले पनि कसैका बारेमा सम्प्रेषण गर्न पाइँदैन भन्ने खालको छ। कसैको पनि तथ्य बिनाका कुराहरू लेख्न पाइँदैन। त्यसपछि अब साइबर क्राइम छ, साइबर क्राइमको चाहिँ एक्ट छ। त्यसपछि चाहिँ अब यसमा पनि के छ भने अर्को गाली बेइज्जती, मान्छेको यो पर्सनालिटी या मान्छेको व्यक्तित्व भनेको चाहिँ यस्तो प्रकारको चिज हो रे जसको ड्यामेजको कुनै मूल्य हुँदैन क्या, यसलाई कुनै भ्यालुसँग, यसलाई कुनै पैसासँग तुलना गर्न सकिँदैन क्या, त्यो प्रकारको हुन्छ। त्यसरी चाहिँ क्लेमहरू दाबी गर्ने चाहिँ हाम्रो इन्टरनेसनल पनि अभ्यास छ। यहाँ पनि जस्तो कसैले तपाईँलाई कुनै ब्लेमिङ गरेर कुनै मिडियाले लेख्नुभयो, अब लेखिसकेपछि के भयो भने यसमा चाहिँ यत्तिकै काल्पनिक रूपमा यतिको लेनदेन या यति खायो यस्तो भनेर कुनै समाचार लेखियो होइन। अब हाम्रो कानुन के छ, प्रेस काउन्सिलको चाहिँ ऐनको दफा 12 मा खण्डन छाप्ने भन्ने छ होइन। अब खण्डन छाप्दा यति छाप्नुहुन्छ, त्यो मुख्य कुरा चाहिँ के भइसकेको हुन्छ भने उसको बारेमा नकारात्मक चाहिँ नेरेटिभ या नकारात्मक धारणा चाहिँ सबैतिर फैलिसकेको हुन्छ। त्यो मान्छेलाई देख्ने बित्तिकै मान्छेले के भन्छ भने ए यो त यस्तो हो नि भनेर त्यसका बारेमा धारणा बनाइदिइसकेको हुन्छ क्या। जस्तो समाचार लेख्ने र मुद्दा लाग्ने चाहिँ हाम्रो समाजमा वास्तवमा त्यो क्लिन भइसक्दाखेरि त्यसले क्लिन चिट पाउँदा पनि त्यसले कहिले जीवनभरि उन्मुक्ति पाउँदैन क्या। एउटा कुनै भ्रष्टाचारको मुद्दा लागेको छ भने त्यसलाई गलत मुद्दा लागेको हुन्छ या गलत पनि, किनभने सफाइ दिएपछि त गलत भन्नु पर्यो नि त अदालतले होइन। सार कुरा के हो भने अहिले मैले सुनेको, अब यो एकदम सूचना यो पनि के हो थाहा छैन, आइरहेको छ सामाजिक सञ्जालै मेरो स्रोत हो, मैले भेरिफाई गरेँ होइन। अहिले जति पनि भिडियोहरू जति पनि जलाएका ऊहरू छन्, 30,000 भिडियो चाहिँ नेपाल प्रहरीले प्राप्त गर्यो या 30,000 इमेल चाहिँ उसलाई गयो होइन, मान्छेहरूले मेरो यो क्षति भयो यो क्षति भयो। अब सबै नागरिकलाई मुद्दा कसरी चलाउने यो मास स्केलमा हेर्नुहोस्, 30,000 मान्छेलाई मुद्दा चलाउने कि नचलाउने यो प्रश्न छ। चलाउने भए तिनलाई कहाँ लगेर थुनेर चलाउने, हाम्रो साधन स्रोत छ कि छैन। अब सबैलाई समान हुन्छ कानुन, सबैलाई कानुनको अब जुन समानताको चाहिँ सदुपयोग हामी गर्छौँ, फेरि तिनलाई कानुनको दायरामा ल्याउन सकिन्छ कि सकिँदैन।
डिस्कर्डमा जेनजी भाइ बहिनीहरूको एउटा डिस्कसनमा म छिरेँ। नियरली 10,000 प्लस चाहिँ त्यहाँ पार्टिसिपेन्टहरू थिए। एक्कासी एउटा तपाईँको भाइरल इन्फर्मेसन आयो, यो के हो भनेर त्यहाँ हल्लाखल्ला भयो। अनि उहाँहरूले के सर्कुलेट गर्यो भने कोही पनि भ्रमित नहौ, हामीले अफिसियल इन्फर्मेसन कि यो हाम्रो डिस्कर्डको एनाउन्समेन्ट पेजमा हाल्छौँ कि चाहिँ रुटिन अफ नेपाल बन्दमा पब्लिस हुन्छ, त्यो बाहेक अरू कुनै पनि च्यानलको इन्फर्मेसन तपाईँहरू फलो नगर्नु होला है भनेपछि विदिन तपाईँको 30 सेकेन्ड सबै चिज साइलेन्ट भयो। उनीहरूको सिस्टममा हेर्नुहोस्, फ्याक्ट चेक सेसन छ त्यहाँ, कुन कुन आएको इन्फर्मेसनहरू हो होइन भने उहाँहरूले नै एक सिस्टम बनाउनु भएको छ। अनि एनाउन्समेन्ट अरू क्रिटिकल इन्फर्मेसन दिनु पऱ्यो भने त्यसको सिस्टम बनाएको छ होइन। अनि उहाँहरूले ट्रस्ट गर्ने, रिले गर्ने, विश्वास गर्ने पब्लिक मिडियाको रूपमा चाहिँ रुटिन अफ नेपाल बन्द जस्तो छ। मैले त्यसलाई आइडियलाइज गरेको गजब भयो भने होइन, तपाईँ हामीले चाहिँ ट्रस्ट गर्ने सोर्स कुन थियो, कुन मिडियामा आएको इन्फर्मेसन चाहिँ ट्रस्ट गर्न हुन्छ भनेको तपाईँको रङ इन्फर्मेसनलाई स्पेस चाहिँ राइट इन्फर्मेसनको भ्याकुमले दिएको हो नि त। त्यो राइट इन्फर्मेसन प्रड्युस गर्ने, त्यो डिस्ट्रिब्युट गर्ने मेकानिजम चाहिँ तपाईँ हामीले पोलेर खाने, कोल्याप्स बनाउने सिस्टम गर्ने, अनि अहिले आएर यो बर्बाद भयो भनेर हुन्छ। यो जेनेरेसन क्राइसिस हो। हेर्नुहोस्, कम्प्लिटली यो टेक्नोलोजीले ल्याएको अथवा उसले ल्याएको, यो उसले मात्र ल्याएको क्राइसिस होइन। मैले यति भने धन्यवाद।
यसको समाधान चाहिँ के हो त?
हजुर, तपाईँ हामी एजुकेट जस्तो डिजिटल लिट्रेसी भनेको छौँ, मिडिया लिट्रेसी भनेको छौँ, तपाईँ हामीले छेउटुको बुझेको छैनौँ होइन।
यसको समाधान के हो?
इन्टरनेट कसरी रेगुलेट गर्नुपर्छ भन्ने 15 वर्ष 20 वर्षदेखि बहस भएको छ। सिरियसली इन्टरनेट के हो भनेर सोध्नुहोस्, त्यो रेगुलेट गर्छु, कानुन बनाउँछु भनेर हिँडेको मान्छेले इन्टरनेटले कसरी काम गर्छ भन्ने थाहा पाएको छैन। अब हामी फेक फेक भनिरहेको छौँ, डिप फेक भनौँ न एउटा इक्जाम्पलको लागि, डिप फेक भन्ने अबको दिनमा मिडियाको लागि नभई नहुने टेक्नोलोजी हो। प्रब्लम हो।
धेरै धन्यवाद।
Thank you.
Digital media फाउन्डेसनका संस्थापक प्रवेश सुवेदी हुनुहुन्थ्यो। मुख्य अधिकृतज्यू हुनुहुन्छ। हुन त अघि सदस्यज्यूले पनि केही कुरा भन्नुभएको छ। मुख्य अधिकृतज्यूको प्रेस काउन्सिलको हजुर,
मैले अलिकति थप्छु मात्रै, अघि धेरै कुराहरू त म्याडमले भन्नुभएको छ, मैले अलिकति थप्छु मात्रै। अब हामीले के गऱ्यौँ भन्दाखेरि सबभन्दा पहिला त हामी चाहिँ त्यो सबै संरचना चाहिँ ध्वस्त भइरहेको बेला काउन्सिल पनि कसरी जोगाउने टार्गेट चाहिँ काउन्सिल पनि छ। अब मिडियालाई हामीले धेरै ठाउँमा कारबाही पनि गरिराखेका हुन्छौँ, त्यस कारण चाहिँ त्यो अलिकति कहिलेकाहीँ चाहिँ विभिन्न ग्रुपहरूबाट चाहिँ प्रेस काउन्सिल पनि एक किसिमको चाहिँ टार्गेटमा थियो। त्यस कारण चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई जोगाउने भन्ने विषयमा हामी धेरै प्रयास गऱ्यौँ। हामी रेगुलर 5-7 जना कर्मचारीहरू हामी चाहिँ अफिसमै थियौँ। एउटा अर्को कुरा चाहिँ जे देखियो नि अहिले धेरै मिसइन्फर्मेसन फेक न्युजहरू अघि पनि आएका छन्, त्यो सोसल साइटहरूमै फैलिएका छन्, केही मात्रै मिडियामा छन्। जुन कुराहरू अघि पनि आयो, जलेर मृत्यु भयो भन्ने कुराहरू आयो, त्यो राससबाट आएर चाहिँ हामीले तत्कालै त्यो चाहिँ लोकान्तरमा पहिला फेला पाऱ्यौँ, उसले रासस भनेर उल्लेख गरेको थियो। अनि हामीले फेरि तुरुन्तै त्यहाँ चाहिँ फोन गऱ्यौँ, राससको अध्यक्षज्यू लगायतलाई गरेर त्यो चाहिँ पछि करेक्सन भयो। हामीले पत्राचार गरेर धेरै ठाउँमा तुरुन्तै त्यो चाहिँ करेक्सन भयो। एउटा अर्को चाहिँ त्यो डिएसपीको कुराहरू पनि चाहिँ जुन आएको थियो त्यो पनि नभएको विषय हो भनेर त्यो काउन्सिलले पनि यो के हो कसरी हो भनेर हामीले इन्भेस्टिगेट गर्ने पत्ता लगाउने कुरा हो। ठ्याक्कै हामी कहाँ पनि त्यस्तो चाहिँ संरचना संयन्त्र चाहिँ त्यति चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। अब जति हामी अब यो फ्याक्ट चेकलाई अलिकति कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने हो होइन, अहिले यस्ता अब अहिले आइरहेछ, अहिले जसरी आएछ अब 6 महिनापछि चुनाव बनिरहेछ, चुनावका बेलामा यस्तै चाहिँ तपाईँको मिसइन्फर्मेसनहरू, फेक न्युजहरू चाहिँ प्रवाह हुने परिस्थिति छ, विगतमा पनि हामीले भोगेका छौँ।
भोलिको केही योजना छ थप? भरे भोलिको
त्यस कारण अब यस्ता क्राइसिसहरू र चाहिँ चुनावका बेलामा पनि अहिलेको यी सामाजिक सञ्जालबाट अझ बढी चाहिँ आउने विषयहरूलाई कसरी चाहिँ यसलाई चाहिँ रोक्न सकिन्छ अथवा एउटा संरचनाहरू बनाएर, कतिपय चाहिँ कानुनमा थुप्रै कुराहरू छन्, कानुन कार्यान्वयन गर्ने निकायले त्यस्ता त्यस्ता चाहिँ फेक इन्फर्मेसन जो सामाजिक साइडमा आएका छन् तिनीहरूलाई अलिकति उचित कारवाही नगर्दाखेरि पनि यो अलिक बढी फैलिएको छ, त्यतातिर पनि अलिक जोड दिनुपर्छ। अनि अर्को अघि चाहिँ डिजिटल लिट्रेसीका कुराहरू त आम सबैलाई उहाँ परवेजीले भने जस्तो तपाईँ हामीदेखि चाहिँ एकदम ग्राउन्ड लेभलको पिपुलसम्मलाई त्यो चाहिँ जरुरी छ भन्ने लाग्छ।
बेपत्ता आयोगको सदस्यज्यू केही कुरा राख्न खोज्दै हुनुहुन्छ, सृजना पोखरेलज्यू।
हस्, thank you so much. होइन, यहाँ एकदम धेरै नै कुराहरू आइसकेका छन्। हामीले चाहिँ एकदमै सही सही 100% कुराहरू चाहिँ हामीले कानुन अनुसार गर्छौँ। हिजो राति हाम्रो टोलमा आउँदाखेरि पुलिस आएन, चोर आयो हाम्रो टोलमा। पुलिसलाई कल गरेको, पुलिस आउँछ 28 मिनटपछि, हाम्रो सबै कुराहरू जलिसकेको छ भन्छ। अब अहिले त हामी सबैजना टोल टोलमा आफै भिजिलेन्ट हुनुपर्ने अवस्था आएको छ भन्दाखेरि यस्तो अवस्थामा हामीले चाहिँ अब एकदमै धेरै आइडियोलोजिकली ड्रिभन कुरा पनि नगरौँ, किन हरेक कुरा चाहिँ कन्टेक्चुअली डिल गर्नुपर्छ।
भनेको सबै आफै स्वयं सचेत रहन आवश्यक छ भन्ने यहाँको निष्कर्ष।
अहिलेको डिमान्ड चाहिँ म त्यही भन्छु, सबैजना स्वयं सचेत हुनुपर्छ। र अर्को कुरा चाहिँ ड्यु डिलिजेन्स नै हामी सबैजना, जस्तो अब यो तपाईँहरूको कम्युनिटी रेडियोबाट जाँदाखेरि पनि होइन, हामीले गरेको सानो एउटा कुराले पनि कस्तो किसिमको रिपल इफेक्ट लिएर आउँछ भन्ने कुरा पनि यो घर घरमा जाओस्। सोसियल मिडिया युज गर्ने मान्छेले एथिकली पनि त्यो मान्छेहरूलाई पक्राउन नेपाल पुलिसलाई उनीहरूलाई चाहिँ के गर्छ गर्नुहोस् थाहा छैन होइन, भोलि के हुन्छ, तर मान्छेहरूले एथिकली आफू जिम्मेवार भएर राम्रो सन्देश दिएको त्यो पनि त छ नि।
सङ्घीय संसद सचिवालयका उपसचिव दशरथ धमलाज्यू,
कानुनको डर हुने हो थियो भने हरेक नागरिकले त्यो सोसल मिडियामा गलत इन्फर्मेसनहरू लेख्दै गर्दा, प्रवाह गर्दै गर्दा ऊ अलिकति झस्कन्थ्यो होला। सबै व्यक्तिलाई कन्ट्रोल गर्न सम्भव हुन्न अथवा कानुनको डन्डा देखाएर त्यो कन्ट्रोल गर्न सम्भव हुँदैन, तर एउटा सचेत व्यक्तिले चाहिँ त्यो लेख्नुभन्दा अगाडि एकपल्ट सोच्न बाध्य हुन्थ्यो। हामीले यसतर्फ ध्यान दिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ गम्भीर विषय बनेको छ जस्तो लाग्छ।
फ्रिडम फोरम नेपालका संस्थापक तारानाथ दाहालज्यू,
धन्यवाद छ एकरबको र सीआईएनको यो प्रयासलाई। शासन जहिले पनि पारदर्शी हुनु पर्यो, शासनले जहिले पनि सत्य कुरा भन्नु पर्यो र शासनले जहिले पनि तपाईँको चाहिँ राम्रो डेलिभरी दियो भने जनतामा विद्रोह पनि हुँदैन, झुटो र भ्रम पनि टिक्दैन। त्यसैले सबभन्दा ठुलो कुरो चाहिँ शासन व्यवस्था सुधार हुनु पर्यो, राम्रो हुनु पर्यो, पारदर्शी हुनु पर्यो, जवाबदेही हुनु पर्यो। जे भन्छु त्यो चाहिँ जबरजस्ती त्यही बुझ्नुपर्छ जनताले भन्ने सोच, त्यो अधिनायकवादी सोच छोड्नु पर्यो। अब यो क्याबिनेट हुन त अब काम गर्दैछ, ठुलो चङ्क अफ पैसा चाहिँ हाम्रो मिडिया र डिजिटल लिट्रेसीमा खर्च गर्नुपर्छ। अब 1 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीहरूलाई तपाईँले तुरुन्तै मिडिया र डिजिटल लिट्रेसीको कोर्सहरू सुरु गर्नुपर्छ। कानुन बनाएर तपाईँले संस्था खडा गरेर दण्ड दिएर यो हुनेवाला छैन। यसको लागि एजुकेसन चाहिन्छ। हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ यसमा एजुकेट गर्नु पर्यो। हुन त अघि नै उज्जवलजीले यो पोलिसी मेकरहरूलाई, बुद्धिजीवीहरूलाई, राजनीतिज्ञलाई पनि चाहिने रहेछ भन्नुभयो, त्यो पनि चाहिने छ। प्लेटफर्महरूसँग हामीले डिप्लोमेटिकल्ली यो नेपालको यो 2 दिनको घटनापछि चाहिँ सिरियसली टक गर्नुपर्ने दुईवटा कुरा छ। जुन ठाउँमा भाइलेन्स भइरहेको हुन्छ त्यहाँबाट अपलोड भएका कन्टेन्टहरूमा चाहिँ सिरियस भाइलेन्स हुने कुरा र सिरियस तपाईँको चाहिँ जातीय अथवा धार्मिक कलह हुने किसिमको कुराहरूमा चाहिँ समहाउ हाम्रो सोसल मिडिया प्लेटफर्महरूले त्यस्तो किसिमको चाहिँ हाम्रो कन्टेक्स्टमा पनि उनीहरूले चाहिँ सेल्फ टेक्नोलोजिकल सेन्सर्ड गर्ने प्रविधिको विकास गर्नको लागि चाहिँ हामीले पहल गर्नु।
माननीय पदम परियारज्यूतर्फ जाउँ। यहाँले सुनिसकेपछि यहाँको मनमा लागेको कुरा, कार्यक्रम हेलो सांसद हो, तर आजको हेलो सांसदमा हामीले अलिकति अहिले पछिल्लो समयमा देखिएको यो भ्रामक सूचना खबर नियन्त्रणमा सरोकारवाला निकायको भूमिका के हुन्छ भन्ने बारेमा छलफल गरिराखेका छौँ। आफ्नो कुरा राखिदिनुको लागि म अनुरोध गर्दछु।
आइडलिस्टिक सोसाइटीमा हेर्ने हो भनेदेखि चाहिँ त्यो डेफिनेटली सेल्फ रेगुलेटरी नै हो। तर हाम्रो जस्तो एकदमै फ्रेजाइल यस्तो कन्डिसन रहेछ हाम्रो देशको। हामीले भर्खर होइन 2 दिनमा चाहिँ नि देश कसरी चाहिँ नि कुन अवस्थामा पुग्दो रहेछ भन्ने कुरा हामीले देख्यौँ होइन। सबै कुरा आफैले रेगुलेट गर्छन् भन्ने त्यस्तो आइडलिस्टिक थट भएको समाजमा हामी छौँ र हाम्रो राज्यको निकायहरूले कुन लेभलसम्म हो, ठिक छ, एकदमै टोटल चाहिँ नै रेगुलेट गर्न सकिँदैन होला, त्यो कुरो गर्नु पनि हुँदैन, तर राज्यको निकायहरू चाहिँ नि पङ्गु भएर बस्ने र यो समाज चाहिँ नि पुरै चाहिँ नि अराजक बन्नेतर्फ जान दिन चाहिँ मिल्छ जस्तो मलाई लोकतन्त्रमा गणतन्त्रमा त्यस्तो मिल्छ जस्तो मलाई लाग्दैन। स्टेट फेलियरतिर हामी जानु हुँदैन, सर्टेन कुरामा हामीले कम्प्रोमाइज गर्नुपर्छ। स्टेट भएन भने चाहिँ नि तपाईँ हामीले जतिसुकै अधिकारका कुरा गरे पनि, जतिसुकै स्वतन्त्रताको कुरा गरे पनि ग्याप हुने बित्तिकै त्यहाँ चाहिँ सर्टेन खालको चाहिँ नै नेसनल इन्टरनेसनल इन्ट्रेस्टहरू आउँछन्, राज्यको अस्मितामाथि नै प्रश्न आउन सक्छ। तसर्थ हामीले अलिकति यो कुरामा चाहिँ थोरै अहिलेको यो 23-24को जुन जेनजीको आन्दोलन पछाडि चाहिँ हामी आफू पनि कुल डाउन हुनुपर्ने, हामीले पनि देशलाई सम्झिनुपर्ने चाहिँ नै अवस्था चाहिँ म देख्दछु। डेफिनेटली अधिकारलाई पाउने सेवा सुविधाहरूलाई पनि हेर्नुपर्छ, तर हामीभन्दा माथि देश छ भन्ने कुरालाई पनि हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ।
मिथ्या सूचना मूलतः झुटो वा गलत वा भ्रमपूर्ण वा अनर्थ रूपमा घटना, अभिव्यक्ति, तथ्याङ्क र तर्क प्रयोग गरेर वा व्याख्या गरेर समाचार, सूचना वा जानकारीका रूपमा प्रस्तुत आम सञ्चारका माध्यम वा सोसल मिडिया वा इन्टरनेटका सामग्री हुन्। यस्ता सामग्रीको मूल उद्देश्य जनमत प्रभावित पार्नु हुन्छ। जनाजन तथ्यलाई तोडमोड गरेर वा आफ्नो अनुकूल व्याख्या गरेर कुनै हिसाबको फाइदाका लागि फैलाइएको सूचना पनि हानिकारक हुन्छ। सामाजिक सञ्जाल वा सञ्चारका माध्यममा राखिएका विवरण सही हो वा होइन भन्ने बारेमा आफै सजग हुनुपर्ने महत्त्वपूर्ण हुन्छ।
यिनै विषय र जानकारी सहितका सामग्री सुनाउँदा सुनाउँदै आजका लागि कार्यक्रम हेलो सांसदको समय सकिने लागेको छ। कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 015268646 मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।